साथीहरू आज पनि लाग्यो है ड्युटीतिर। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा, सिटी भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला? हजुर के गर्दै हुनुहुन्छ? म पनि सन्चै छु साथीहरू। केही दिन मैले भ्लग हाल्न पाइनँ किनभने म अरू नै काममा व्यस्त भएको कारणले गर्दाखेरि। अब फेरि आजदेखि नयाँ नयाँ भ्लगहरू आउनेछ साथीहरू। हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला साथीहरू। म पनि हजुरहरूको भिडियोलाई हेरिदिनेछु अनि लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनेछु साथीहरू है त। गाडीभरि छौँ साथीहरू आज चाहिँ हामी तरहरातिर जाँदैछौँ। यो गाडी र घ्याङ्क्याएर घुइँचो कराएर केही आवाज पनि सुनिँदैन हौ। तरहरातिर जाँदैछौँ है साथीहरू हामी। घाम पनि 6-7वटा लागेको छ साथीहरू। जहिले 7वटा घाम लाग्छ के हो के हो, एउटा घाम लाग्नुपर्ने 7वटा लागेर यहाँ काम गर्नु नि गाह्रो पार्छ। सोल्टी हो त। तालतलातिर जाँदैछु साथीहरू, एकदमै हरियाली छ। दुईजना प्यासेन्जर भेटेको छु। दिदीले मलाई रुँगाएर रुँगाएर अनि फेरि फर्केर गएर लिएर आउँदैछु साथीहरू। तालतलिया पुर्याउनु पर्ने छ। एकदमै मनपर्छ मलाई यो ठाउँहरू, हरियाली छ। के खाएर मोटाउनु भएको त्यति साह्रो, मन त्यत्रै हुन आँट्यो दिदी जत्रै। तालतलिया जाने बाटो धान हरियो खेतीहरू छ, यस्तो राम्रो खेतीपातीहरू। रमाइलो। कता यताको धानबारीबाट जानु कि माथिबाट? होइन, यतैबाट जाउँ, धानबारीबाटै जाउँ, यतै रमाइलो हुन्छ। ल हामी चाहिँ धानबारीको बाटो लाग्यौँ साथीहरू। घरहरू नि यस्तो दामी दामी बनिँदैछ यहाँनिर। केराबारीहरू पनि छ, अब दाउरा भारी लाउँदैछ सिटी सफारीमा। कहाँ लानुलाई हो, बजार लानुलाई हो कि? तालतलिया जाने बाटो। साथीहरू म चाहिँ तालतलियाबाट दुईजना प्यासेन्जर चढ्नु भएको थियो अनि उहाँहरूलाई पुऱ्याएर फर्किँदैछु। हेर्नु न, यो एकदमै मन परेर, हेर्नु न धानबारीहरू कस्तो राम्रो छ क्या। अनि मन परेर भिडियो गरेको साथीहरू। हेर्नु न यतापट्टि त्यस्तै छ, कस्तो राम्रो छ क्या, हरियाली साथीहरू, एकदमै राम्रो खेतीपाती छ क्या यहाँनिर चाहिँ। धान मकै कस्तो राम्रो। गाई पनि पाल्नु भएको छ, दुना गाई। यहाँ गाई बस्तु बाख्राहरू चरिरहेको छ साथीहरू। गाईहरू हेर्नु न कस्तो राम्रो राम्रो बाख्रा गाईहरू कति मजाले चरिराखेको छ साथीहरू। यो दाउरा हो मेरो, म चाहिँ अब ईटहरीतिरै फर्किँदैछु साथीहरू, बाटोमा छु। एकदमै हरियाली दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँ भनेर खिचेको साथीहरू। हरियाली नेचर।
मकै खेती छ साथीहरू, कस्तो राम्रो यहाँनिर। आम्मा हेर्नु, एकदमै रमाइलो छ क्या साथीहरू। मकैहरू हेर्नुहोस् न कस्तो राम्रो हरियो भएर बसिरहेछ मकैहरू। मकै बारी कति राम्रो छ। सालदयाबाट फर्किँदैछु साथीहरू म। कस्तो राम्रो छ बाटो, साह्रो मनपर्छ मलाई त। मकैहरू यस्तो हराभरा भइरहेछ साथीहरू। कहाँपट्टिबाट गएको त हौ? मेला घुमेर आएको होला नि नानीहरू। यहाँ चाहिँ सानो छोटा पुल छ साथीहरू।
अघि बिहान काममा गएन नि त साथीहरू, म अरू ठाउँ गएको थिएँ। बिहान देख्नु पनि भएको छ तपाईँहरूले, बिहानको भिडियो हेर्नुहुनेछ। म अर्कै ड्रेसमा थिएँ नि त। अहिले चाहिँ म आएर घरमा आएर अनि 5 बजे गएको, कति भयो
रात परेको अवस्था। अब लास्ट टिप मकै पार्टीलाई लिएर जाँदैछु साथीहरू। 3 4 जना।
नखिच्नु न त्यसरी।
हजुर
मकै खाँदा त्यसरी
मकै हो, मकै खाँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ बोकेर कुद्दैछु साथीहरू। हो, उहाँहरूलाई म बरगाछी पुर्याउँछु अनि म घरतिर लाग्छु साथीहरू। रात पर्यो, म आज 5 बजे मात्र निस्केको। अहिले कति बजिसक्यो घडी नि हेरेको छुइनँ। मकै देखाउँदै हुनुहुन्छ उहाँहरूले। मलाई नि सोल्टी भेटाएको थिएँ, खानु खानु मकै भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ नखाएको कि।
अगाडि पनि हेर्ने मुहार मात्रै नहेर्ने
हजुर
अगाडि पनि हेर्ने मुहार मात्रै नहेर्ने भित्र भरे गाह्रो पऱ्यो भने
ए नडराउनु,
काम दिए भरे एकपल्ट
टेन्सनै नगर्नु। ल अब चाहिँ लास्ट टिप भयो साथीहरू।
आफ्नो।
साह्रो डर। साथीहरू म पैसा कमाएर आइसकेँ। 5 बजे गएको म 5 बजे कति ल्याएको छु तपाईँहरूलाई म गनेर देखाउँछु। बिचरा यति नै हो, सबै सय सयको भयो नि त, त्यही भएर यति नै हो। कति सय भएछ त? अनि 5 बजे गएको मान्छेले कति ल्याउँछ त होइन? 200, आज 500को नोट छैन साथीहरू। 300, 400, 500, 600, 50, 60, 70, म 100, 200, 300, 400, 500, 670 साथीहरू। अनि एक घन्टामा योभन्दा कति ल्याउनु त होइन? यति भएछ साथीहरू आजको कमाइ। 670 कमाइछु एक घन्टामा साथीहरू, एक घन्टामा।